दुर्गा पक्षको पहिलो दिन घटस्थापनाका अवसरमा देशभरका शक्तिपीठ एवं देवी मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। राजधानीको मुख्य भागमा रहेको भद्रकाली मन्दिर स्थित गुह्येश्वरी, जयबागेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, श्वेतकाली, दक्षिणकाली, वज्रयोगिनी लगायत मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। देशभरका शक्तिपीठ तथा देवी मन्दिरलाई ध्वजा पताकाले सिँगारिएका छन्। देवीका भजन, मालश्री धुन तथा देवी स्तोत्र वचनले भक्तजनलाई मन्त्रमुग्ध बनाउने गरेको छ। भक्तजनलाई स्वागत गर्न मन्दिरहरू दुलही जसरी सिँगारिएका छन्। घटस्थापनाको दिनमा शुभ कार्य गर्न जुराउनु पर्दैन भन्ने मान्यता रहेकोले विवाह गर्ने जोडीहरू पनि मन्दिरहरूमा थुप्रै देखिन्थे। नवरात्र समेत भनिने यो अवसरमा शक्तिपीठमा दर्शन गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विशेष रूपमा पूजा आराधना गर्ने गरिन्छ। गहवा माई, पलाञ्चोक भगवती, चण्डेश्वरी, मनोकामना, इच्छाकामना, विन्ध्यवासिनी, बागलुङ कालिका, शैलेश्वरी, उग्रतारा, बागेश्वरी लगायत देशभरका देवी मन्दिरहरूमा पनि भक्तजनको घुइँचो लागेको जनाइएको छ। नवरात्र समेत भनिने यस अवसरमा शक्तिपीठमा दर्शन गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष रूपमा पूजा आराधना गरिन्छ। 9 दिनसम्म विशेष साधना गरेमा मनले चिताएको पुग्ने शक्ति प्राप्त हुने धार्मिक विश्वास छ। नवौं दिनसम्म विधिपूर्वक पूजा आराधना गरिएको दुर्गा देवीको प्रसाद विजया दशमीका दिन मान्यजनका हातबाट लगाइन्छ। दशैंको महत्त्वपूर्ण दिन विजया दशमीको अवसरमा घटस्थापनामा राखिएको घडाबाट विधिपूर्वक अभिषेक गरी दुर्गाको प्रसादका रूपमा जमरा र रातो टीका लगाइन्छ। केही जातिले भने यस अवसरमा सेतो अक्षताको टीका लगाउँछन्।